नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ लोकसेवा अपडेट युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ टेक्नोलोजिज फुल फर्महरूको बारेमा। एटिएम भनेको automated teller machine, SIM SIM भनेको सब्सक्राइबर आइडेन्टिफिकेसन मोड्युल, वाइफाई भनेको वायरलेस फिडालिटी, HD भनेको हाई डेफिनेसन, त्यसै गरी गुगल भनेको Global Organization of Oriented Group Language of Earth, त्यस्तै गरी याहु भनेको yet another hierarchical official oracle, त्यस्तै गरी जिपिआरएस भनेको जनरल प्याकेट रेडियो सर्भिस, त्यस्तै गरी जिपिएस भनेको चाहिँ ग्लोबल पोजिसनिङ सिस्टम, त्यस्तै गरी जिएसएम भनेको Global System for Mobile Communication, त्यसै गरी एचटिटिपीको भनेको hyper text transfer protocol, HTML भनेको hyper text markup language, IP भनेको इन्टरनेट प्रोटोकल, आइएसपी भनेको इन्टरनेट सर्भिस प्रोभाइडर, त्यस्तै गरी पिडिएफ भनेको पोर्टेबल डकुमेन्ट फर्मेट, विन्डो भनेको wide interactive network development for office work, त्यस्तै गरी भाइरस भनेको vital information resource under siege, त्यस्तै गरी पिएएन पेन भनेको personal account number, LED LED भनेको लाइट इमिटिङ डायोड, एलसिडी भनेको लिक्विड क्रिस्टल डिस्प्ले, यसै गरी डिभिडी भनेको डिजिटल भर्सटाइल डिस्क, त्यस्तै गरी सिडिएमए भनेको कोड डिभिजन मल्टिपल एसेस, त्यस्तै गरी डिइएलएल डेल भनेको डिजिटल इलेक्ट्रोनिक लिङ्क लाइब्रेरी, त्यस्तै गरी भिएसएटी भनेको भेरी स्मल अपर्चर टर्मिनल, त्यस्तै गरी सिडी रोम भनेको compact disc read only memory, त्यस्तै गरी स्विफ्ट भनेको Society of World Wide Interbank Financial Telecommunication, त्यस्तै गरी ऱ्याम भनेको ऱ्यान्डम एसेस मेमोरी, एनआइसी भनेको नेटवर्क इन्टरफेस कार्ड, 3G भनेको थर्ड जेनेरेसन, 4G भनेको फोर्थ जेनेरेसन, एडिएसएल भनेको असिमेट्रिक डिजिटल सब्सक्राइबर लाइन, त्यस्तै गरी सिसिटिभी भनेको क्लोज सर्किट टेलिभिजन, त्यस्तै गरी सिपियु भनेको सेन्ट्रल प्रोसेसिङ युनिट, त्यस्तै गरी फर्ट्रेन भनेको FORTRAN formula translator अथवा translation feed file transfer protocol, GB भनेको गिगाबाइट, आइसिटी भनेको information and communication technology, ISP भनेको इन्टरनेट सर्भिस प्रोभाइडर, IT भनेको इन्फर्मेसन टेक्नोलोजी, एलएएन लेन भनेको लोकल एरिया नेटवर्क, त्यस्तै गरी एमएएन मेन भनेको मेट्रोपोलिटन एरिया नेटवर्क, त्यस्तै गरी एससिटी भनेको स्मार्ट चोइस टेक्नोलोजी, त्यस्तै गरी एसएमएस भनेको सर्ट मेसेज सिस्टम, त्यस्तै गरी टिसिपी भनेको ट्रान्समिसन कन्ट्रोल प्रोटोकल, त्यस्तै गरी युआरएल भनेको युनिफर्म रिसोर्स लोकेटर, भिओआइपी भनेको भोइस ओभर इन्टरनेट प्रोटोकल, त्यस्तै गरी भिपिएन भनेको भर्चुअल प्राइभेट नेटवर्क, डब्लुएएन भनेको वाइड एरिया नेटवर्क, डब्लुएपी भनेको वायरलेस एसेस प्रोटोकल अथवा वायरलेस एप्लिकेसन प्रोटोकल, अनि विम्याक्स भनेको World Wide Interoperability for Microwave Access, त्यस्तै गरी डब्लुडब्लुडब्लु भनेको वर्ल्ड वाइड वेब, सिएफएल भनेको कम्प्याक्ट फ्लोरेसेन्ट ल्याम्प, त्यस्तै गरी इमेल भनेको इलेक्ट्रोनिक मेल, आइबिएम भनेको इन्टरनेसनल बिजनेस मेसिन, सिभिआर भनेको ककपिट भोइस रेकर्डर, एसआइएस भनेको स्पेसल इन्फर्मेसन सिस्टम। धन्यवाद साथीहरू, भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।